नमस्कार, मेरो नाम कृष्ण चौधरी हो। म सामुदायिक जीन बैँक सञ्जालको सचिव र हामीले यो नेपालमा चाहिँ सामुदायिक जीन ब्याङ्कको अवधारणा अनुसार 2078 साल फागुन 24 गतेका दिन विधिवत रूपमा बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित गाबर भ्यालीमा सामुदायिक जीन बैँक स्थापना गर्यौँ। सँगसँगै यो एग्रो बायोडाइभर्सिटी अर्थात् कृषि जैविक विविधता संरक्षणका लागि सामुदायिक जीन बैँक सञ्जालको स्थापना गरिसकेपछि विभिन्न क्षेत्रहरूमा विभिन्न चाहिँ फिल्ड जीन ब्याङ्कहरू स्थापना गर्दै यो अभियान हामीले सञ्चालन गरेका छौँ। गाबर भ्याली सामुदायिक जीन बैँक अन्तर्गत चाहिँ 6 प्रकारका यो आनुवांशिक स्रोतहरू संरक्षण गर्ने त्यो अभियान सँगसँगै झन्डै 2 वर्षको यो अवधिमा हामीले कृषि जैविक विविधता संरक्षण र त्यसबाट चाहिँ समुदायले चाहिँ लाभ प्राप्त गर्न सक्नुपर्छ भन्ने उद्देश्यले जीन बैँक स्थापना गरिसके पश्चात पर्यटन प्रवर्धनको एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा यो स्थापना भएको छ भने प्रत्यक्ष रूपमा चाहिँ किसानहरूले 6वटै आनुवांशिक स्रोतहरूको संरक्षण गर्ने र त्यसबाट चाहिँ लाभ प्राप्त गर्ने एउटा हैसियतसम्म पनि पुगिसकेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न मौरी प्रजातिका किराहरूमध्ये पुत्का मौरी, त्यसै गरी चाहिँ त्यो घार मौरीहरू संरक्षण गर्न थालेका छन् किसानहरूले र त्यसबाट डाइरेक्ट चाहिँ लाभ प्राप्त गरेका छन्। त्यसै गरी चाहिँ अन्य विभिन्न खालका कमलकोटी, भमरा लगायतका किराहरू जसले चाहिँ इन्डाइरेक्ट रूपमा किसानको अन्नबालीहरूलाई उब्जनीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुराहरू पनि बुझ्न थालेका छन्। त्यसै गरी लोप भइसकेका जो रैथाने बालीहरू राम्रो मूल्य पाउने ती अन्नबालीहरू पनि फेरि पुनर्स्थापित भएका छन्। त्यसै गरी हामीसँग हाम्रै चाहिँ यही क्लाइमेटमा हुने प्राकृतिक रूपमा चाहिँ उत्पादन हुने खालका घाँसे बालीहरू, पशुपक्षीहरू र जलीय जीवहरू र त्यसै गरी चाहिँ यो सूक्ष्म जीवाणुहरू, यो 6वटै आनुवांशिक स्रोतहरूको संरक्षणमा भएका किसान, किसानभित्रका पनि युवाहरू, त्यसै गरी युवाहरूका अभिभावकहरू सबैलाई चाहिँ हामीले यसको महत्त्वका बारेमा, यसको संरक्षणका बारेमा जीन बैँक सञ्जालले चाहिँ हामीले यो अभियान सञ्चालन गरिरहँदाखेरि पुर्मल बस्नेतज्यूले सुरु गर्नुभएको इन्सेक्ट फिल्ड जीन ब्याङ्कबाट चाहिँ अभियान सुरुवात भएको, त्यसै गरी सामुदायिक जीन बैँक स्थापना हुँदै अहिले चाहिँ विभिन्न खालका चाहिँ मन्दिरहरूमा, गौशालाहरूमा, स्कुलहरूमा या आनुवांशिक स्रोतहरूको जीन बैँक संरक्षणको अभियानहरू हामीले सञ्चालन गरेका छौँ। स्थानीय सरकारले पनि अहिले चाहिँ यसको महत्त्वका बारेमा बुझ्न थालेको छ। अहिले बारबर्दियामा रहेको रम्बापुर सामुदायिक होमस्टेमा पनि सामुदायिक जीन बैँक स्थापनाका लागि सरकारले थोरै बजेट विनियोजन गरेको छ। यसरी समुदायले, सरकारले पनि यसको चाहिँ महत्त्व बुझ्दै जाँदाखेरि तराई, पहाड, हिमाल सबैतिरका चाहिँ हाम्रा आनुवांशिक स्रोतहरू संरक्षणका लागि लाग्नुपर्छ। लुज फोरम हाम्रो जुन सामुदायिक जीन बैँक सञ्जाल छ, यो सञ्जालमा 10 जिल्लाका युवाहरू चाहिँ आफ्ना गाउँहरूमा र आफ्ना घरहरूमा चाहिँ कुनै न कुनै चाहिँ आनुवांशिक स्रोतको संरक्षणमा लाग्नु भएको छ। यसले चाहिँ डाइरेक्ट उत्पादन गरेर चाहिँ प्रतिफल लिन सकिने र यसलाई चाहिँ पर्यटनसँग पनि जोड्न सकिने एउटा माध्यमको रूपमा चाहिँ हामीले लिएका छौँ। र गाबर भ्याली सामुदायिक होमस्टे अन्तर्गतको यस सामुदायिक जीन ब्याङ्कमा झन्डै 2 वर्षमा चाहिँ अहिले 5000 विद्यार्थी मात्रै यो सामुदायिक जीन ब्याङ्कको अध्ययन अवलोकन गर्न आउनु भएको छ, जसले चाहिँ टुरिज्ममा पनि सहयोग पुर्यायो भने यसले चाहिँ डाइरेक्ट चाहिँ उत्पादन गरेर लाभ लिन पनि सक्षम भएको छ। सबैको हातेमालो गऱ्यौँ भने पक्कै पनि हाम्रो नेपाली पहिचान, हाम्रो माटोमा चाहिँ चिनेको, हाम्रो हावापानीले चिनेका हाम्रा चाहिँ 6वटै आनुवांशिक स्रोतको संरक्षण गर्न सकिन्छ, जसले चाहिँ प्रतिफल पनि प्राप्त गर्न सकिन्छ। प्रत्यक्ष रूपमा मानवीय स्वास्थ्यका हिसाबले पनि यो अति महत्त्वपूर्ण र मानव जिउनका लागि चाहिँ जीन बैँक अन्तर्गतको 6वटै आनुवांशिक स्रोत संरक्षण अनिवार्य रहेको कुराहरू चाहिँ हामीले महसुस गरेका छौँ र यो अभियानलाई चाहिँ हामी देशव्यापी रूपमा सञ्चालन गर्ने यो अभियान चाहिँ अगाडि बढाएका छौँ। हस्, धन्यवाद।